दर्शक मित्रहरू, धरानमा एउटा बेवारिसी लास भेटिएको भन्ने कुरा आएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 11 को सर्दु खोलादेखि पारिपट्टि लगभग यो 20 नै पर्छ। खोला तरेर आएको छु र कसको लास हो के हो भन्ने कुराहरू हामी हेर्न गइरहेको छौँ। नगर प्रहरी धरान उपमहानगरपालिका नगर प्रहरी आएको छ र हामी अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका दुईजना, म चाहिँ तिनजना आइरहेको छु। एउटा लास छ, बगाएर ल्याएको छ र लासको अवस्था यसरी देखिरहेको छ हामी। छोरा मान्छेको लास छ। प्रकृति हेर्दाखेरि कुटेको जस्तै छ है, कुटेरै मारेको जस्तो छ पुरा त्यो छ।
कुटेकै हो, कुटेकै रहेछ।
अब हामीले यहाँ सम्बन्धित प्रहरीहरू पनि आउनुहुन्छ, नगर प्रहरीहरू आउँदै हुनुहुन्छ, तर सरस्वती हेर्दाखेरि पुरा कुटपिट गरेकै देखिन्छ। र यो खोला हो, यो खोलामा नगर प्रहरीहरू अरू प्रहरीहरू आएको छैन, जनपद प्रहरी आएको छैन, नगर प्रहरीहरू आउँदै हुनुहुन्छ। उहाँको रोबरमा के गर्नुपर्ने हो, कानुनी प्रक्रिया पुऱ्याएर पक्का पनि यसलाई सङ्कलन गर्नुहुन्छ होला। होइन, कुटिएको हो या के हो? मान्छे हेर्दाखेरि निकै जवानै देखिन्छ, हेर्दाखेरि कुटिएको जस्तै देखिन्छ, डन्ठाले हानेको जस्तो देखिन्छ। लडाउँदाखेरि त पानीमा बग्दाखेरिको अवस्थामा हो भने त्यस्तो नहुनुपर्ने हो।
अब यो खोलाको भएपछि त अब खोलामा बगाएको पर्ने यही हो। हो के थाहा पाइनु अब हामीले पल्टाएर हेर्ने कुरो भएन।
अब प्रहरीले पक्कै पनि मुजुल्का गर्नुहुन्छ।
हामीले त भर्खर देखेको, अरूले चाहिँ यहाँ नै। हजुर, हामी पनि भर्खरै आएको अब चाहिँ, तर खासै चाहिँ थाहा छैन, हेर्नुपर्छ।
तपाईँ चाहिँ यहीँको हो?
होइन, हामी पनि माथिबाटै हेर्न आएको।
ए, देखेर हेर्न आउनुभएको?
हजुर, देखेर हेर्न आएको।
यो कति बजी बिहान कति बजी थाहा पाउनु तपाईँहरू चाहिँ?
भन्नुहुन्छ 6 बजे देखेको भनेर दाइले।
ए
हजुर, 6 बजे।
बिहान 6 बजी देखेको भन्ने कुरा आयो। इलाका प्रहरीबाट आउँदै हुनुहुन्छ कि के छ? आउँदै हुनुहुन्छ? ए, आइपुग्यो। इलाका प्रहरीबाट पनि आइपुगेको छ। अनि एउटा शववाहन पनि आएको हामी देखिरहेका छौँ। यसलाई पल्टाएर अनुहार हेरिसकेपछि पक्कै पनि सम्पूर्ण प्रक्रिया पुऱ्याएर पोस्टमार्टम गरिसकेपछि को हो के हो, अर्थात् उहाँहरूको चिन्न सक्ने अनुहार भइसकेपछि मात्र त्यो हुन्छ। तर अहिलेलाई भने यसलाई अब प्रक्रिया पुऱ्याएर अगाडि बढ्नेछ। तर हिजो निकै ठुलो पानी परेको थियो, एकदम ठुलो पानी परेको थियो। आज यसरी लास बाहिर आएको छ। कतिपय मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर लडेर खोला बगेर खोलामा पसेर मृत्यु भएको पनि हुनसक्छ। तर जिउको प्रकृति हेर्दाखेरि अलिकति कुटपिट गरेको जस्तो पनि देखिन्छ। तथापि त्यो खोलाले बगाउँदाखेरि घिस्याएको पनि हुनसक्छ। यसलाई प्रक्रिया पुऱ्याएर कानुन अनुसार पक्कै पनि अगाडि बढ्नेछ। नगर प्रहरीहरू उहाँहरू हुनुहुन्छ। नगर प्रहरी सँगसँगै अब इलाका प्रहरीका मान्छेहरू पनि आउनुभएको छ। र यता पारिपट्टि स्थानीयहरू निकै भिड लागेर देखिरहनु भएको छ। खोला ठुलो बढेको छ, खोलामा तर्न सक्ने अवस्था छैन। दुई तिनजना मान्छेहरू पक्रेर समाएर डोराएर मात्र तर्न सक्ने सम्भावना छ। अनुहार घोप्टो परेको अवस्थामा हामी देख्न सक्छौँ।
काठतिर चाहिँ हराएको
र को कहाँबाट कसरी हराएको हो त्यो कारणले गर्दाखेरि हुन्छ। र इलाका प्रहरी कार्यालयमा यस्ता खालका हराएको सूचनाहरू आएको छ कि छैन भन्ने कुराहरूबाट पनि थाहा हुन्छ।
फेरि घरमा आउनेहरू छ भने चाहिँ खोज्छ, त्यति दिन हराएर घरमा आउने खालके छ भने त अब त्यो खोज्दैन त, कतै गयो होला भन्ने हुन्छ। गेन्जी थियो होला।
इलाका प्रहरी कार्यालयबाट आउनुभएको छ। उहाँहरू कानुनी प्रक्रिया पुर्याएर मुचुल्का गर्नुहुनेछ र सशस्त्र प्रहरीहरू पनि आइपुगेको छ। यो घटनाको मुचुल्का हेरिसकेपछि अनि यो लास सङ्कलन गर्नेछ र पक्कै पनि अनुहार देखाएको खण्डमा भने पक्कै पनि चिन्नेछ।
अहिले चाहिँ मुचुल्का उठाउँछ। किल्लामा यो हो, यो थियो, यस्तो अवस्थामा भन्ने लेख्छ पेपरमा।
यो जुन घटना छ, घटनाको दायाँ बायाँका स्थानीयहरू व्यापक रूपमा हजुर भर्खरकै छ र छोरा मान्छे हो, वडाध्यक्ष पनि हुनुहुन्छ।
हेर्नु पर्ने सर, भर्खर कि कस्तो छ? भर्खरकै हो? छोराको छोरी? छोरा मान्छे हो।
अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू, यो घटना हामी त प्रत्यक्ष पर पुगेर आयौँ, के छ, कस्तो छ यहाँ? हिजो राति बेलुका झै झगडा त भएन, के छ?
खोइ मैले चाहिँ के थाहा पाइनँ, झैझगडा नभए मैले त पनि छिमेकीमा सोधेँ, हामीलाई केही थाहा छैन, थाहा छैन भने हाम्रो चाहिँ के अरे गाउँघरबाट कहीँ चाहिँ कोही मान्छे त हराएको छैन भने सोद्धा त्यस्तो त छैन भन्ने कुरो भयो।
हजुर हजुर, ए
म पनि अघि यहाँको यो घरवाला भाइले फोन गरेर मात्रै मलाई पनि थाहा भयो।
हजुर
अनि म आएर ठ्याक्कै त्यहाँ हेरेपछि मैले नि अब यसो के अरे अब अहिलेको विषम परिस्थितिमा अब कोही हामीले पहिले भन्ने त इलाकालाई नै भन्ने हो।
हजुर, हो हजुर,
अब इलाकाले हामीलाई अब एलाउ छैन, त्यस कारणले तर पनि म यसो चाहिँ केटाहरू पठाइदिन्छु नि भन्नु चाहिँ भन्नुभएको थियो, अनि आउनु भएको छ।
अँ हजुर,
अनि त्यसरी सँगसँगै अब को कोबाट के गर्नु, यसपालि सेनालाई नै गर्नुपर्ने भन्ने कुरो, सेनालाई को कोबाट के के कोअर्डिनेसन गरेर अनि अहिले आइपुग्नु भएको छ।
ए ए
अब यो जो हो जे होस्, अब घटना दुःखद छ। यो झैझगडा भएको भन्ने भन्दा पनि थाहा नभएको कुरा भयो भन्ने कुरो पनि आउँदैन।
अँ
अब अँध्यारोमा जे भयो त्यही बोल्नुभन्दा पनि अब यसलाई चाहिँ यही मुजुर्ग उठाएर यसको पोस्टमार्टम गरौँला, तर के छ त्यसको प्रक्रिया के छ त्यही मुताबिक मात्रै के भन्नु सकिन्छ।
हजुर, अँ
कानुनी प्रक्रियाको लागि अझै बाँकी नै छ।
हो, अब यो त खोला बाढी त आयो, खोला बाढी आउँदाखेरि अब प्रकृति अहिले पारिपट्टि जानेहरूले के के भन्ने हुन्, त्यहाँबाट पनि केही बुझ्न सकिएला।
अँ हजुर। अब यो
म चाहिँ अहिले यसको लागि वडामा को पारिपट्टि आउँदाखेरि चाहिँ अब मैले चाहिँ 20 नम्बर वडालाई पनि बोलाउनु पर्ने थियो। 20 नम्बर वडा त सस्तो र नजिकको भएको हुनाले हामीले नै भए पनि जे अवस्था छ यसलाई अझै राख्दा त अझै विध्वंस हुने भयो, यसलाई तुरुन्तै नै यो गरेर भए पनि जसले भए पनि एउटा लावारिस लासलाई एउटा व्यवस्थापन गराउने बाटो गरौँ भनेर चाहिँ
त्यो त ऊ पक्कै भने हजुर। त्यो अब यो लास उठाएर शवगृहमा राखिसकेपछि पक्कै पनि उहाँहरूको मुहार चिन्ने सूचना जारी गरेपछि न पत्ता लाग्ने हो होइन र?
हो त्यही हो।
हुन्छ अध्यक्ष।
हस्, धन्यवाद।